रोशनि शाहि मृत्यु प्रकरणमा नया खु लासा,महरालाई सिधाएर आफू पनि सिधिन, छोराका नाममा दुई पृष्ठको चिठी। आइतबार भक्तपुरमा मृत फेला परेकी रोशनि शाही तिनै व्यक्ति हुन् जसले राजनीतिमा अनेक सम्भावना बोकेका र प्रतिष्ठामा कुनै दाग नभेटिएका कृष्णबहादुर महरालाई एक झट्कामा बर्बाद पारिदिएकी थिइन्। महरा प्रकरणदेखि नै रहस्यमय पात्रको रूपमा चर्चामा आएकी उनको पनि मृत्यु भएको यति बेला रहस्यमय बनिरहेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती करणीको मुद्दा हालेकी स्वास्थ्यकर्मी रोशनि शाही भक्तपुरमा मृत फेला परेकी छिन्। भक्तपुरको सूर्यविनायक 2 बृहस्पति मार्ग स्थित लक्ष्मीश्वरी महतोको घरमा 30 महिनादेखि डेरा गरी उनी बसेर आइरहेकी थिइन्। शनिबार दिन उनको चालचुल थियो, तर आइतबार बिहानदेखि न उनी देखा परिन् न त बन्द कोठा नै खुलेको थियो। दिउँसो करिब 12-1 बजे पनि कुनै चालचुल नभएपछि घरमा बस्नेहरूले झ्यालबाट चियालेर हेर्दा उनी भुइँमा लडेको देखेका थिए। त्यसपछि प्रहरीलाई खबर गरे। पति चित्रजङ शाही गैर सरकारी संस्थाको जागिरका क्रममा विराटनगरमा रहेका थिए। सर्लाहीको हरिवनमा मुख्य कार्यालय रहेको बागमती सेवा समाजको विराटनगर शाखामा कार्यरत थिए। दिउँसो 12 बजे प्रहरी घटनास्थलमा पुगेपछि रोशनीका पतिलाई प्रहरीले घटनाबारे अवगत गरायो। खबर पाएको एक घण्टाभित्रै उनी जहाज चढेर काठमाडौँ ओर्लिएका थिए। विमानस्थलबाट सिधै घटनामा पुगे। त्यसपछि स्थानीय जनप्रतिनिधिको रोवाबरमा प्रहरीले ढोका फोडेको थियो, तर रोशनीको प्राण थिएन। यस्तो दृश्य देखेपछि पति त्यति बेलासम्म पनि अचम्म मानेका थिएनन्। पतिसँग भने पहिला पनि ओभरडोज ट्याब्लेट लिएर घटना घट्छ, त्यस्तै भयो होला भन्ने उनले भनेका थिए। झ्याल ढोकामा चुकुल लगाएर मृत फेला परेपछि कोही कसैप्रति शङ्का भएन। उनले आत्महत्या नै गरेको निष्कर्षमा प्रहरी पति र प्रत्यक्षदर्शीहरू पुगेका थिए। तर के सेवन गरेर ज्यान गुमाइन् अहिलेसम्म केही खुलेको छैन। प्रहरीलाई पतिले बताएका अनुसार अत्याधिक औषधि सेवन गरी रोशनीले यसअघि पटक पटक आत्महत्या प्रयास गरेकी थिइन्। यही आधारमा प्रहरीले अत्याधिक औषधि सेवन गरेर मृत्यु भएको अनुमान गरेको हो। उनको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। अरू कुरा त्यही रिपोर्ट आएपछि मात्र भन्न सकिने प्रहरी वृत्त थिमीका डीएसपी नवराज ढुङ्गानाको भनाइरहेको छ। दुई पृष्ठमा सुनाइ भएको नोटहरू उनले यस्तो लेखेकी थिइन्। रोशनीले दुईवटा कागजमा छोराका नाममा सुसाइड नोट लेखेका छन्। उनका एक मात्र छोरा अहिले अमेरिकामा रहेका छन्। तिमी कुरा बुझ्ने भइसकेका छौ बाबु, तिम्रो भविष्यको लागि केही गर्न सकेको छैन। उनले लेखेका छन्, खुसी भएर बाँच्नु, म त यस्तै भइहाले। दुवै पानामा उनले छोरा बाहेक अन्य प्रसङ्गमा केही लेखेका छैनन्। मानसिक स्वास्थ्य खराब महरा प्रकरणदेखि नै उनको मानसिक स्वास्थ्यमा समस्या रहेको पति चित्रजङले प्रहरीमा बताएका छन्। महरा सर हाम्रो अभिभावक जस्तो मान्छे, उहाँमाथि जे जस्तो भयो सब मानसिक स्वास्थ्यको गडबडीले भएको थियो। प्रहरी र प्रत्यक्षदर्शी माझ उनले भनेका छन्। उनको मानसिक स्वास्थ्यमै समस्याका कारण अनेक परिवारका तथा सामाजिक समस्या झेल्नु परेको पतिको भनाइरहेको छ।